चौबाटो।
नमस्ते साथीहरू, रेडियो सगरमाथाबाट प्रसारण हुने रेडियो नाटक चौबाटोमा यहाँलाई स्वागत छ। रेडियो सगरमाथा र शैली थिएटरको संयुक्त प्रस्तुति रेडियो नाटक चौबाटोको नयाँ भाग लिएर म तपाईँकै साथी नारायणी खड्का हरेक सोमबार चाहिँ आज पनि आइसकेकी छु। आज चौबाटोको 28औं भाग हो। 28औं भाग सुन्नु अघि अघिल्लो भागमा के भएको थियो एकचोटि फर्केर हेरौँ। गएको भागमा हामीले आवासको अर्कै केटी साथी रहेछ भन्ने पनि थाहा पायौँ। बिचरा वर्षा पिकनिकमा जिनासँग मिलेर खुब रमाइलो गरौँला भन्ठानेकी थिए, बिचरा एक्लै सुनकोसीको पानी खेलाएर बस्नु पर्यो। उता वर्षालाई घर पुर्याइदिएको थाहा पाएकी प्रेक्षा अभयसँग नराम्ररी बम्की। वर्षाको जागिर खाएरै छोड्ने भयो यो केटीले। स्मृतिले सारासँग उसको प्रेम सम्बन्धमा सपोर्टिभ हुन नसकेकोमा क्षमा मागे, तर के उनीहरूको सम्बन्ध पहिला जस्तै होला त? सुनौ अगाडि।
सुत्नु पर्यो म पनि, भोलि बिहान उठ्नै सकिन्न फेरि। त्यो सारा झुल्दैछ कि पढेकै ठाउँमा भुस भएछ कि। ए पानी लिएर पो जानु पर्यो। कस्तो तिर्खा लागेको छ मलाई आज, कस्तो नुन चर्को भएछ तरकारीमा। बोतल पनि रहन्छ एउटा पनि, यही जग लिएर जान्छु।
वर्षा दी,
के भयो के भयो? वर्षा, वर्षा लड्यौ?
के होइन दिदी,
ल ल ल उठ उठ, के भयो, रिङ्गटा लाग्यो?
जुर्क उठेर होला कस्तो फन्न घुमायो।
प्रेसर लो भयो कि जीवनजल बनाइदिउँ?
होइन होइन, पर्दैन पर्दैन, ठिक भइसक्यो अहिले त।
भो भो भो, त्यो छोड, म गलैँचा सर्लक्क उचालेर सुकाइदिन्छु बरन्डामा, तिमीहरू थपक्क अर्को कोठामा गएर सुत। त्यो सारा कहाँ गई? सारा, सारा,
बाथरुम गएकी होला नि दिदी।
सारा, जा दिदीलाई जीवनजल बनाइदे त, म यो गलैँचा सुकाइदिन्छु।
दिदी पर्दैन पर्दैन, मलाई ठिक छ अहिले।
होइन, झुलिस कि के गर्दैछस् अहिलेसम्म टोयलेटमा?
वर्षा दी, I know you hate me, but I can explain, di. I'm sorry, di. I'm sorry, di. Di, बरु गाली गरेछु न, केही त बोल्छु न, प्लिज the. Di, talk to me, please.
अझ खान्छिस्?
पुग्यो।
भात खाइस्?
अह
बनाम?
पर्दैन।
भोक भोकै हिँड्न त त्यसो भए। तरकारी छ बिहानको, भात मात्र सिटी लगाइदिनु त हो नि। हिँड्ने बेलामा म आउँदैछु भात पका भन्नु पर्दैन? अहिलेसम्म पाकिसक्थ्यो।
यो वर्ष त कस्तो रहेछ यार मेरो लागि।
अँ, बुढाबुढी जस्तो भाग्यलाई दोष दिएर बस।
होइन यार, यस्तो बेला त विश्वास गर्दिनँ भन्दा नि लाग्दो रहेछ।
भात बसालिदिइहालेँ, अब यति टमाटर र धनियाँको अचार पिन्छु, अनि त भइहाल्यो नि।
म यहाँ भात खान आएको होइन यार, कुरा सुन्न।
सुन्दैछु त, भन्न। ल मलाई सुरुदेखि भन् त के भएको?
साराको म्याथको इक्जाम थियो, होपलेस भएर खत्तम पारेर आइसे, ढोका लाएर रोको रोइ। आमाले मलाई रुँदै फोन गरिन्। म थिएँ अभयकोमा, आफ्नो मन पनि आत्तिहाल्यो, अभयलाई पुर्याइदेऊ नि त भनिहालेँ। बिचरा एकचोटि नाइ पनि भनेन।
मैले सारालाई फकाइन्जेल पनि बसिरह्यो। यता त्यही प्रेक्षाले देखि कसरी थाहा पायो कुन्नी, अब झगडा भयो होला नि। मलाई अस्ति पिकनिकको दिन पनि फोन गराएर रहेछ दिउँसो, मैले थाहै पाइनँ। त्यसपछि अत्तो पत्तो छैन। अघि मेरो क्लास सकेपछि ट्युसन पढाउन जानु पर्यो भनेर कति फोन गरेँ, पहिला उठेन, अनि पछि त फोन काटेर के भन्या भन्न, please stop calling me, I don't want to study with you भनेर मेसेज पठायो।
कस्तो खुस्केको केटो रहेछ।
त्यसको त्यो गर्लफ्रेन्ड भनेको नि त्यस्तै छ कि,
के को गर्लफ्रेन्डलाई दोष दिने नि, त्यसको चाहिँ दिमाग छैन? के ठिक के बेठिक छुट्याउनु जान्दैन?
माया के माया, छेउन टुप्पोको अन्धो माया।
ए अनि अर्की अन्तीको के कुरा हो नि?
त्यसको कुरा नगर,
किन के गरेर
मलाई कसरी भन्ने नै आउँदैन है त्यो त।
कस्तो त्यस्तो भने?
रातभरि नि सुत्न सके होइन, सातै गएको जस्तो भयो।
पहिला के देखिस् त भन्।
11 बजिसकेको थियो, केटी निदै होला पढ्दा पढ्दै भनेको त के को केटी त
के केटी त?
नाङ्गै च्याटमा,
हँ, के भन्छ यो?
जे देखेँ त्यही भन्छु नि।
अलि बुझ्ने गरी भन्न।
घर्याक्क ढोका खोले मात्र के थिएँ, सिधै अगाडि ल्यापटपको स्क्रिनमा केटो नाङ्गै,
हे भगवान,
अझ पुरै देखा भए मर्थिस् त, मास्टरबेट गरिराख्या पत्याउँछेस्?
ओ my God.
Imagine गर्न मेरो होस के भयो होला। मेरो त हातको सिसाको जग भुइँमा झर्याम छुरुम, चिरेर कराएछु, दिदी दौडिँदै आइन्, रिङ्गटै लागे जस्तो भयो नि सोफामा थचक्कै।
अनि ऊ नि त ऊ सारा।
खै के के गरी लाज नभएकीले, उसको रुममा अट्याच छ के अरे बाथरुम, लुगा बोकेर बाथरुम दौडे जस्तो लागेको थियो। अनि त्यो उसकी आमा आइहालिन्।
हे प्रभु। अनि
सुत्न गएपछि दी गाली भयो नि गरिस्यो तर बोलिस्यो न प्लिज भन्दै रुँदै थिएँ। मलाई त बोल्न मन पनि लागेन, निस्केर आफ्नै कोठामा गएर सुतेँ। त्यही निन्द्रा लाग्या भयो पो।
आज लास्ट एक्जाम होइन? दुइटैमा गुल्टिने भयो उसो भए।
उसलाई के जतिवटामा गुल्टे नि, उसको मन ध्यानै जम्मै उतै रहेछ। म चाहिँ यहाँ बुझेर पढ, आफ्नो लागि पढ भने खोक्या खोके।
के थाहा त नि त्यस्ती निस्केली भनेर।
फेरि माया लाग्यो नि कुकुर्नीको, इक्जाम बिगार्ली भनेर बिहान 4 बजे एउटा मेसेज गर्दा थिएँ, कस्तो गरी सोधे पनि छैन, सोध्न मन पनि छैन।
किन पर्थ्यो त्यो पागलनीलाई मेसेज गर्न? त्यत्रो जाँच छ भोलिपल्ट, कसरी सके कि?
उसको नि केही न केही भन्नु त होला नि जस्तो लाग्यो। के गर्नु, मनै यस्तै छ आफ्नो, जति रिस उठे नि माया लागिहाल्छ।
के मेसेज पठाइस् खै?
यी यहीँ छ हेर्न,
के हो पासवर्ड?
1122।
त्यस्तो सजिलो पासवर्ड नै राख्छन्?
मेरो लुकाउनु पर्ने के छ र?
सारा, पछि कुरा गरौँला, म रिसाएको छैन। सक चाहिँ भए तिमीसित पक्कै गतिलो एक्सप्लेनेसन होला यसको। यो कुरालाई दिमागबाट हटाएर एक्जाम राम्रो गरेर आऊ। See you. त भइहालिस् नि, दुनियाँको पिर चिन्ता माया तँलाई लाग्छ। खुब मेसेज गरी गरी तँलाई उ गरिराख्नुपर्छ।
अनि अर्को कुरा त सुनेकी नै छैनस् तैँले।
फेरि अर्को के मार्छेस् कि क्या हो तैँले मलाई आज?
अँ, म भोग्ने मान्छे त मरेको छैन, तँ मर्छिस्।
त तै होस् नि।
आवासको गर्लफ्रेन्ड रहेछ नि,
ला हो र, के भन्छे?
पिकनिकमा लिएर आएको थियो, युएस पढ्दै रे केटी। खुब नाचे दुईजना, म त हेर्नै सकिनँ। अनि त्यही सुनकोसीको चिसो पानीमा खुट्टा डुबाएर बसेँ।
बिचरा मेरी वर्षु।
हेर त, एक दिनमै जागिर नि चट, मन पराएको केटा पनि चट, बहिनी जस्तो माया गरिराखेको केटीको नि त्यो ताल छ। अहिले त तँलाई नै दिन दशाको विश्वास लाग्यो होला नि।
जा नकरा।
अझ मलाई सबभन्दा बढी पेट पोलेको त केले छ भन्न?
केले?
त्यो मिलन हेर त, एकताल फोन गर्दैन थाहा छ, फेसबुकमा अनलाइन देखाइरहेको हुन्छ, हाई पनि होइन। कस्तो थियो यार हाम्रो फ्रेन्डसिप, लेजेन्ड हुन्छ जस्तो लाग्थ्यो। सबका सब मतलबी हुने रहेछन् यार। त्यो अभय दिदी हो हजुर मेरो भन्थ्यो, यस्तो पुन्टे फोन बोकेर भएन भनेर त्यत्रो फोन किनिदिन सक्ने आँट भएको मान्छे। अहिले हेर्न, एउटा जाबो केटीले एक वचन के भन्यो भनेर सिधै नआइज अरे। कसरी सक्छन् यार मान्छे।
नरो पागल, जिन्दगी भनेको यस्तै त हो नि, नरो अब।
जति त्यस्तो भन्न खोजे पनि कहिलेकाहीँ त कस्तो नसकिने क्या पबु, साह्रै चित्त दुख्दो रहेछ यार।
नरो न, कति रुन्चे भइसस् भने नि आजकल।
अरूले गरे नि त चाहिँ कहिले त्यस्तो नगर ल मलाई।
धत पागल, गर्छु होला त म, नरो अब।
म आज यहीँ बस्छु ल, घर जानै मन छैन। मिलन,
अँ भन वर्षा।
खाना खायो?
अँ खाइसकेँ, सुत्ने बेला हुन लागिसक्यो मेरो त। तिमीले?
खाएँ। के छ हालखबर?
ठिकै छ, तिम्रो सुनाऊ।
ठिकै छ मेरो पनि। कलेज कस्तो हुँदैछ त?
कलेज रमाइलो छ वर्षा। तिमी देखिँदैनौ त आजकल। चिया सिया सँगै खान हुन्थ्यो।
तिमीले कहाँ बोलाउँछौ त आजकल हामीलाई चिया खान?
तिमी बिजी हुन्छौ जस्तो लाग्छ कि, के डिस्टर्ब गर्नु भनेर।
ए ए
अरू भन।
किन हतारमा हो तिमी?
ए त्यस्तो होइन, भोलि एउटा प्रेजेन्टेसन थियो कि, त्यही बनाउँदैछु।
ए ए ए तिमीसित कुरा गर्न मन लागिरहेको थियो त्यही भएर।
के कुरा भन न।
अहिले यहाँ फोनमा होइन, बसेर।
त्यसो भए भोलि आउन त, चिया खाँदै कुरा गरौँला।
कति बेला?
साँझतिर मेरो क्लास सकेपछि।
हुन्छ, नभए हिँड्दै हिँड्दै कुरा गरौँला।
थियो झन् गजब।
अनि?
अनि तिमीले त नयाँ फोन लियौ रे भन्ने सुनिरहेको थिएँ।
ए हो, कसले सुनायो?
सुनिहालिन्छ नि,
अँ, तिमीले त एउटा मेसेजले टार्यो के रे?
गिफ्ट दिएर मात्रै मान्छे आफ्नो हुने हो र?
आफ्नो बनाउनलाई गिफ्ट दिने पनि त होइन नि, सम्झना पो त।
तिमीसित मेरो सम्झना छैन त।
भइगयो भइगयो, चाहिएर भने नि होइन मैले।
ल ठिक छ, के दिउँ भन न त।
केही चाहिएन तिमी जस्तो लोभीको।
लौ, नलोभी मान्छेले मलाई त्यो अस्ति इन्डियाबाट ल्याएको पोलिटिकल साइन्सको बुक ल्याइदेऊ नि त। म 2-4 दिन पढ्छु अनि फिर्ता दिउँला।
तिम्रो उधारो गिफ्ट तिमीले राख्छौ भने नि राख।
भो राख्दिनँ, तिम्रो श्राप लाग्छ।
के रे?
केही होइन हो, जिस्काको।
त्यही त, आजकल त तिम्रो जिस्काउने मान्छेको सर्कल पनि बढाइरहेछ क्यारे, होइन? खारिँदैछौ जे होस्।
जिन्दगीमा वर्षा हेर, यो सर्कल भन्ने कुरा बढाउँदै लानुपर्ने रहेछ कि, जति घटायो उति आफू पनि खुम्चिँदै जाने रहेछ।
ए, साहित्य पनि खुब फुर्न थालेछ। उपन्यास लेख्दैछौ कि?
वर्षौँदेखि नभेटे जस्तो कुरा नगर न वर्षा तिमी फेरि।
हो त, पुगेन र एक वर्ष?
ओहो, कसले भनिरहेछ हेर न अझ।
जे भए पनि नि मिलन, ओल्ड is gold, नभुल मात्रै भनेको।
मैले कहाँ भुलेको छु त? भोलि चिया खाने के भोलि?
ल ल,
बुक चाहिँ नबिर्सिकन लिएर आऊ है।
ए ल ल ल ल ल। खै तिम्रो कतिखेर सकिन्छ क्लास?
तिमी कहाँ हो र?
म तिम्रो कलेज बाहिर छु त।
यसो टाउको घुमाएर हेर त।
खै कहाँ?
त्यता होइन, यता, सिधा के सिधा। हो ल।
हाई वर्षा, के छ खबर? आउ बस।
नै नै नै, म अर्को कुर्सी तानिहाल्छु नि, तिमी बस बस।
ल मिलन, तँ नै चिनजान गर न अब। स्ता र ममतासँग पहिले भेटघाट भएको थियो होला है वर्षा तिम्रो?
सुनेको चाहिँ धेरै पहिलादेखि धेरै हो है।
हामीले नि तिम्रो बारेमा सुनेको धेरै पहिलेदेखि नै हो, होइन त ममता?
अब के चिनजान गराउनु पर्यो त नि
चिनजान त गराउनु पर्यो नि मिलन। उसलाई के थाहा हामीमध्ये कुन स्ता हो कुन ममता हो भनेर।
वर्षा? ल चिनेर देखाइदेऊ त, मेरो इज्जत राखिदेऊ त त्यति।
तिमी ममता होला अनि तिमी चाहिँ स्ता।
ल कसरी थाहा पायो?
त्यही त, ठ्याक्कै पारिदियो नि वर्षा तिमीले त। फेसबुकतिर देखाएको थियौ र हो?
होइन?
देख्यौ त, ट्यालेन्ट भने यो हो के?
जे पाइ त्यही नबोल।
कुन चिया खान्छौ तिमी वर्षा?
ए बिर्स्यौ?
Sorry sorry sorry, lemon tea है। दाइ एउटा लेमन टी है, अर्को पनि।
कति बेला निस्किने?
एकछिन पख न, चिया सकौँ।
रात पर्छ नि त, फेरि हिँड्दै जाने भयो त।
रात भन्ने कुरा पर्दै गर्छ, के छ र?
मिलन, तिमीले ममताको केही नयाँ कुरा नोटिस गर्यौ?
के छैन त?
ए हेर त कस्तो छ।
वाउ, ट्याटु। खै खै हात ल्याउ त। के हो यो? दुखेन तिमीलाई?
अँ, बच्चामा नाडीमा पेल्ने घडी बनाएको हो र नदुख्नलाई? दुख्यो नि, के दुखेन ममता भन् त?
त्यस्तो दुख्ने भए किन कोतर्नु पर्यो त छालामा?
ए अमन, एडभेन्चर हो नि, सोख हो नि मान्छेको। होइन ममता किन नबोलेको?
मिलन कति बेर लाग्छ?
जाने अब
ओहो, कता हो एक्लै एक्लै?
घर जाने नि, कहाँ हुन्छ अरू?
के थाहा।
हजुर दाइ, म अस्ति तपाईँ म मिलन चिया खाएको ठाउँमा। अँ, जाने त घरै हो। हुन्छ नि त उसो भए। हस्। मिलन है, किताब।
किन अहिले पख न।
मेरो एउटा काम पर्यो क्या, गएँ ल म, पछि भेटौँला।
के काम?
पछि भनौँला। बाई सबैजनालाई, नाइस टु मिट you.
ला, वर्षा त रिसाएर गई। वर्षा किन रिसाएकी होली? यो त हामी अर्को हप्ता थाहा पाइहाल्छौँ। बरु तपाईँलाई चाहिँ आजको भाग कस्तो लाग्यो? हामीलाई फेसबुकमा facebook.com/chaubato चौबाटो, ट्विटरमा ड्रामा चौबाटो र shaili.theatre1@gmail.com लेखी पठाउनुहोस्। आजको अङ्कलाई रमाइलो बनाउने कलाकारहरू सपना सञ्जीवनी, दुर्गा कार्की, समापिका गौतम, रविना थापा, आर्यन न्यौपाने, आयुष्मा खड्का, सुभाष सुवेदी लगायत नाटक लेखिका दुर्गा कार्की र नाटकका निर्देशक नवराज बुढाथोकी, साथै सहकर्मी अश्विन थपलियालाई धेरै धेरै धन्यवाद। हरेक हप्ताको सोमबार साँझ 7:15 बजे र मंगलबार दिउँसो 2 बजे चौबाटो सुन्न नछुटाउनुहोस् है। त्यसै गरी तपाईँ चौबाटो युट्युबमा चौबाटो सर्च गरेर पनि सुन्न सक्नुहुन्छ। चौबाटो सुन्दै गर्नुहोला। Bye bye.